देशमा, समाजमा, दिमागमा नकारात्मक विचारले डेरा जमाएको छ। त्यहाँ केही भएन, केही छैन, सबै बर्बाद भयो, खत्तम भयो, यो देश बस्नु भएन, छोड्न लायक बन्यो भन्ने खालको यो आक्रोश, घृणा, निराशाको विष फैलिएको छ। यो देशको लागि र समाजको लागि हानिकारक छ। साहित्यलाई समाजको ऐना भनिन्छ। सिर्जना र सुन्दरताको सम्बन्ध जहिले पनि उल्टो हुन्छ। यहाँ अँध्यारो पनि छ, उज्यालो पनि छ। समाजमा राम्रा नराम्रा दुवै चिज छन्। सही दक्ष भएको साहित्य भनिन्छ। साहित्यमा सिर्जना र सुन्दरता दुवै हुन्छ। सर्जकले ढुङ्गामा देउता र सुन्दरता मात्र देख्छ, एउटा सर्जकले जहिलेसुकै देख्दा सुन्दरताको लागि, सिर्जनाको लागि र सकारात्मक परिवर्तनको लागि लेख्छ भन्ने मान्यताहरू मैले एउटा यहाँ यो विकासको उज्यालो बाटो भन्ने एउटा कविता प्रस्तुत गर्न लागेको छु। स्थानीय सरकार आएपछि सिंहदरबारको अधिकार हामीले भोट हालेर जिताएका मान्छेले पाएपछि बितेका 7 वर्षमा गाउँको मुहार फेरिएको छ, तपाईँ हाम्रा आँखाले देखिएको छ, हेरिएको छ। साँच्चै यहाँ हिजो र आजको फरक देख्नेहरू दङ्ग छन्। विदेशबाट फर्केका पनि छकर कुरुङ्ग छन्। ओहो, त्यति छोटो समयमा कति धेरै परिवर्तन, हिजो केही थिएन, बाहिरतिर जाउँ जस्तो, आज जता हेऱ्यो उतै अवसर, फर्केर यतै आउँ जस्तो। पहिले कल्पनासम्म नगरिएको गाउँठाउँमा अहिले जता पनि बाटो कतै कच्ची, कतै कच्ची, कतै ढलान, बिच पक्की, घर घरमा धारा बिजुली बत्ती, टोल टोलमा सामुदायिक भवन, वडा वडामा खेल मैदान, अस्पताल वा स्वास्थ्य चौकी। मानव विकास सूचकमा सुधार, युगान्तकारी सूचना सञ्चार, हात हातको मोबाइलमा अटेको छ सिधै संसार, गाउँमै इमेल इन्टरनेट अनलाइनबाटै अर्डर व्यापार। घर घरमा मौरीका घार, फलफुल, तरकारी, जडीबुटी खेती, गाउँ पछि सुनका टुपी, बस्ती पछि गाई भैँसी बाख्रा सुँगुर खरायो पशुपालन, कुखुरा हाँस काली बोटाई चरा अनि मौरी पालन, पाखा घौरी पोट टहरा खोर कलेर बेमौसमी तरकारी, दाउरा खोर्सा खेत र बेसीका फाँटमा मात्र। नयाँ नयाँ तालिम उद्यम, नयाँ नयाँ खेती, भनी साध्य गनी साध्य छैन, के के हो खेती, कति हो कति। छरका छाना उन्मूलन, सबका घरमा टिनका छाना, सबैका ढलान पक्की घर, वरदान भयो हाम्रो ठाउँमा भुइँचालोको बहत्तर। पुराना ढले नयाँ बने, बजार बस्ती उतै बढेको छ। गाउँमै हरेक सुख सुविधा र सेवा अब सहरतिर धाउने, चाहिने सबै चिज आफ्नो ठाउँमा पाइन्छ। हिजो सुविधाको खोजीमा बजार झरेकालाई, बसाइ सरेर टाढा गएकालाई अहिले फस्रुँदो लागेको छ। फेरि गाउँमै फक्नु फक्नु त्यही भावना जागेको छ। कहीँ कोही कसैमाथि पूर्वाग्रह र नियतवश अपमान, छलछाम, व्यवस्था र कपटीपूर्ण व्यवहार छैन। जनप्रतिनिधि, कर्मचारी हामी मात्र जान्ने, हामी मात्र ठुला, हामी नै सर्वसर्वा भन्ने घमण्ड र अहङ्कार छैन। अग्रज विज्ञ र विद्वानहरूलाई मर्यादा नदिने, सम्मान नगर्ने संस्कार छैन। आफ्नो कार्यक्रम आफै आयोजक, आफै अतिथि, आफैले आफैलाई अबिर घस्ने, माला लगाउने नसुहाउँदो संस्कार छैन। कहीँ कतै भेदभाव, पक्षपात, अत्याचार छैन। अत्यन्त उल्लेखनीय, उदाहरणीय। सबै सबै चिज बिच एक आपसमा कति राम्रो मेलमिलाप, कति भन्छ, लकडाउन 56 यानी सोझो बाटोले पनि भन्छ, स्थानीय सरकार आएपछि गाउँमै सिंहदरबार आएपछि त्यहाँ धेरै परिवर्तन उपलब्धि आएको छ, जनतामा ठुलो आशा र भरोसा आएको छ, निराशाको खेती र भ्रमको व्यापारले हावा खाएको छ। देशभरि यस्तै होला कि हाम्रोतिर मात्र होला, माटोको यति किन माया ममता, यति सन्तुष्ट प्रसन्न जनता, यति राम्रो राजनीति, यति राम्रा हाम्रा नेता। म्याग्देवासी